चोरलाई चाहिँ कहिले फेरि नचोर्ने गरी व्यवस्था हाल्नुपर्छ होइन।
चोरको हालत के हो होला अनि म पुरा यहाँ सोच्दैछु यार गाई म साथी हो। त्यहाँ हाम्रो बहिनीको मोबाइल, हाम्रो बेबु बहिनीको मोबाइल चोरलाई समातेछ क्या। अब हुन्छ नि, अब चोरको हालत के बनायो होला राति है। फेरि चोर चाहिँ कहाँको भन्दाखेरि पाँच थरको रहेछ क्या। सायद यो चोरको चाहिँ फेस रिभिल गर्नुपर्छ बहिनी, अरू के। आज चाहिँ मलाई भाइले यहाँ अतिथिमा बोलाएको छ, मासु भात छैन भने म बस्दिनँ। सो साथीहरू गुड मर्निङ है। म चाहिँ भर्खर उठेँ। अब उता अब म कालो मन्दिर जानुपर्ने हुन्छ, त्यहाँ भाइको आज डोजोमा कराते कम्पिटिसन छ। सो भाइको लागि म्याट डेलिभरी गरिदिनु पर्ने है। सो गाइस अब म पनि चट्ट ब्रस स्रस गरेर चिरिक चाटक भएर खाजा खाएर जान्छु है। सो अहिले भेटौँ न गाइस। सो साथीहरू अब चाहिँ लाग्यो, अब त्यहाँ भाइहरू र काका आइसक्नु भएको रहेछ स्कुलमा, म्याट स्याट लोड गर्दैछ। त्यहाँ चाहिँ फेरि अलिकति हतार जानुपर्ने हुन्छ क्या। म चाहिँ त्यो फोन गरेर बोलाइसक्यो मलाई, उहाँ बितिसक्यो केटाहरू। उहाँ बिहानै भालेको डाकमा पनि रोशन भाइले कल गरिरहेको थियो छिटो आउनु दाइ भनेर। फेरि भाइसँग अलिकति कुरा मिलेको छैन। सो त्यही भएर म जाँदैछु, बाटोमा भेट्दै गरौँ गाइज। सो साथीहरू तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब अनि अत्यन्त बेल आइकन थिच्न नबिर्सिनु होला है साथीहरू। अनि आज चाहिँ अलिक जाडो जाडो छ बिहानी पख। अब म चाहिँ आफ्नै बसन्तीमा टुर जाँदैछु। तपाईँहरूले देखिसक्नु भयो भने ब्याकग्राउन्डमा अलिकति हुस्सो मौसम अलिकति मधुरो मधुरो छ। यहाँ चाहिँ आज फेयरवेल प्रोग्राम रहेछ। सो है 9 10 को भाइ बहिनीहरूलाई सरी कान्छे त त्यही अब है ल। सो गाइस हामी फाइनल्ली म्याट सेट प्याक गरेर गयौँ। रोशन भाइ त 1500 रेडी बनाएर राख्ने है, यहाँ दाना दुनी गाडी भाडा।
कोसी पनि आएन।
सो साथीभाइ हो, हामी चाहिँ अब फाइनली अब यहाँ कालोबन्द चोक आइसक्यौँ। अब यहाँ हामी भनौँ गेम हुने ठाउँमा आइसक्यौँ। अब के गरेको आन्टी यार, अब यहाँ कोसी स्कुलको बस पनि आइसकेको छ, हामी जाँदैछौँ। टोलीहरू आइसकेको छ। अब
सुशान्तहरू रेफ्री होला, खेल्छ तिनीहरू।
होइन खोइ के गर्छ, अब हामी जाँदैछौँ होइन यहाँ गेम हुने ठाउँमा। तर है कभरहरू चाहिँ बबालै छ है। सो यहाँ चाहिँ हाम्रो अब गेमको तयारी हुँदैछ, भाइहरूले म्याच सेट चल्दैछ है। आजको यहाँको हाम्रो आयोजक हाम्रो रोशन धामी भाइ, अनि गेमको कस्तो तयारी हुँदैछ?
गेमको अब राम्रो तयारी गरेको छ दाइ, मैले एक्लै गराएको है गेम चाहिँ। अब जति सक्दो जति सकिन्छ होइन त्यति तयारी गरेको छ मैले।
अलिक यता बसौँ न। ल
को दाइ लडिन्छ नगर्नु।
अब चाहिँ मिल्छ लेभल भाइको र मेरो। सो यहाँ गेमको तयारी यहाँ बबाल हुँदैछ। हामी पनि
म्याच स्टार्ट हुँदैछ। ट्रफी, मेडल ट्रफी पनि देखाइदिनु उहाँ।
तपाईँको रेफ्री ड्रेस
आज हामी रेफ्री होइन, हाम्रो यहाँ हामीलाई दिनु पर्यो नि, जहिले आफै रेफ्री बसेर हुन्छ।
भोक लागिसक्यो मलाई त। ल साथीहरू हामी चाहिँ अब भोक लाग्यो होइन, गेम हुँदैछ भित्र। अब एक दिवसीय वान डे म्याच जुनियरहरूको। हामी चाहिँ यहाँ पैसा अलिअलि म्यानेज गरेर खाजा खान गएको। रोशन भाइलाई मागेको दिएन भाइ, एकैचोटि म्याट र गाडी भाडा मिलाउनु पर्छ। सो है गेम चाहिँ यही भवनमा भइरहेछ गाइज। हाम्रो सन्तानहरू ल गाइज बेस्ट अफ लक है।
के भन्न चाहनुहुन्छ?
म र एकदम सानो भाइ बहिनीहरूले नानीहरूले एकदम राम्रो खेलिरहेको छ, साह्रै नै खुसी लागिरहेको छ। योभन्दा आगामी गेमहरूमा पनि एकदम राम्रो खेलेर जाओस्। Best of luck.
अनि यता हाम्रो चौधरी भाइलाई सोध्नु गइरहेछ आजको रेफ्री कोच सर, अनि आजको गेमको विषयमा के बोल्नु छ? अनि आज चाहिँ मलाई भाइले यहाँ अतिथिमा बोलाएको छ, मासु भात छैन भने म बस्दिनँ।
छ दाइ, छ एकदम मासु कुखुराको।
हो सुँगुरको के को? फेरि म त पानी खाँदिनँ, एक्सट्रिम खाइन्छ नि फेरि।
ए दाइलाई एक्सट्रिमले नुहाइदिउँला नि दाइ, के छ र?
भाइ आज धनी भएको छ। सो गाइस तपाईँहरू यहाँ गेम हेर्दै गर्नु है। मलाई चाहिँ आज भाइले यहाँ अतिथि भनेर बोलाएको छ। म अतिथि पनि आएको होइन, यहाँ यसो मनोरञ्जन गर्नु आएको गाइस।
होइन होला, के हो?
हो मान्छे सानो होइन कडा रहेछ त।
भएर सम्पूर्ण खेलहरूको पनि शैक्षिक क्षेत्रलाई पनि विशेष सहयोग गर्ने एक स्पोर्ट अन्तर्गतको विषय अन्तर्राष्ट्रिय स्तरमा ओलम्पिक समेतमा पनि खेलिने खेल रहेको हुनाले हाम्रा सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको अभिभावकज्यूहरूलाई यो खेललाई सधैँभरि दिँदै आजको आयोजना गर्नुहुने सम्पूर्ण
तपाईँको नाम के हो?
तातीमा राई।
टिमलाई र प्रत्यक्ष अर्थात् अप्रत्यक्ष
कति क्लासमा पढ्नुहुन्छ?
ज्ञान भएको।
रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई म
कति क्लासमा पढ्नुहुन्छ?
1।
धेरै धेरै धन्यवाद दिँदै म आजको यस कार्यक्रममा उपस्थित भएर आतिथ्यता ग्रहण
1। ल अब फाइनल गेम बाँकी छ हो, जित्नुपर्छ, गोल्ड मेडल फर्स्ट हुनुपर्छ।
हस्,
गराइदिनु म
ल बेस्ट अफ लक।
thank you.
ल
कालाबजार धन्यवाद दिँदै आफ्नो मन्तव्य।
त्यसै गरी राष्ट्रपति रनिङ सिल 14औं राष्ट्रपति रनिङ सिल कराते प्रतियोगितामा पनि द्वितीय र मिथिला अवतरण सम्पन्न भएको प्रदेश स्तरीय राष्ट्रिय कराते प्रतियोगितामा द्वितीय स्थान हासिल गर्ने सफल खेलाडी बहिनी स्मृति चौधरीलाई यसै कालाबजार डोजोले सम्मान गर्ने कार्यक्रम रहेको हुनाले म उहाँलाई स्टेज अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन सबै खेलाडी भाइ बहिनीमा हार्दिक अनुरोध गर्दछु। र उहाँलाई हाम्रो यो track Nepal State Karate Association Kalabazar karate एकाडेमीका black belt खेलाडी स्मृति चौधरी, जसले एकपछि अर्को लगातार 4वटा नेसनल गेममा पदक हासिल गर्न सफल, उहाँलाई यो ट्र्याकसहित सम्मान गरिदिनु हुनको लागि यसै कालाबजार डोजोका कराते प्रशिक्षक तथा यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाइ रोशन थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रममा सम्पूर्ण अतिथिगणहरूले पनि सरिक भइदिनु हुन हात पार्न सफल। त्यसै गरी 7औं साउथ एसियन प्रतियोगितामा पनि सिल्भर मेडल प्राप्त गर्न सफल खेलाडी आलिसा प्रधानलाई पनि आफ्नो सम्मानका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो सम्मान सहित ट्र्याक हस्तान्तरण गरिदिनु हुनका लागि यसै कालाबजार डोजोका संस्थापक प्रशिक्षक आदरणीय गुरु भिखन तामीजीलाई हार्दिक अनुरोध गर्दछु।
2 hours later.
ल सो साथीहरू, हामी चाहिँ आज यहाँ कालो बन्चर आएको थियौँ कराते गेममा। अनि अब यहाँ आएपछि होइन अब बेबो बहिनीको घर पनि जानुपर्ने हुन्छ, बहिनीलाई भेट्नु र बहिनीको बोजूलाई भेट्नु होइन। अस्ति बर्थडेमा त गएँ, अनि त्यही भएर अब यहाँ कालो बन्चर आएको बेला चाहिँ यसो समयको सदुपयोग गरेर बहिनीलाई भेट्न जाँदैछौँ हामी। अब बहिनी घरमा छ कि छैन, अब त्यही पनि अब बहिनी नभए भने बोजूलाई चाहिँ गएर भेट्ने हामी। गेममा आएको थियौँ हाम्रो रोशन भाइको। अनि भाइले चाहिँ मलाई आज अतिथिमा बोलाउनु भएको थियो र अनि भाइलाई पनि यहाँ मेरो कराते म्याटको म्याट स्पोन्सर गरिदिएको थियो अनि डेलिभरी पनि गर्न आएको थियौँ हामी। अनि अहिले यहाँ भाइलाई बिदा एकछिन मागेर अनि यहाँ बेबो बहिनी घर जाने निर्णय भयो क्या बोजूलाई भेट्न। अनि अब बोजूलाई पनि गएर भेट्नुपर्ने हुन्छ। अब काला मन्दिर आएपछि त यति त हकै लाग्छ नि त बेबो बहिनीलाई भेट्न।
तर अब बेबो बहिनी घरमा छ कि छैन त्यो पो थाहा छैन यार। तर होस् जे जस्तो भए पनि अब बहिनी नभए भने अब बहिनीको फ्यामिली बोजूहरूलाई भेट्न पाए ढुक्कै हुन्छ, त्यही नै हो। अब यहाँ आएपछि त्यति यतिको त सदुपयोग गर्नै पर्यो। सो अब तपाईँहरूले भन्नुहुँदै थियो अब बेबो बहिनी बेबोको भ्लग किन आएन भनेर है। जहाँसम्म लाग्छ अब म गएर बहिनीसँग बुझ्छु, यदि अब त्यस्तो कुरा पब्लिक गर्ने कुरा छैन गर्छु, यदि पब्लिक गर्ने कुरा छैन भने गर्दिनँ म होइन। सबैको आफ्नै प्राइभेसी हुन्छ। अब सो अब टाइम लाग्छ, अब 4-5 मिनटमा पुगिन्छ बहिनीको घर। हामी चाहिँ यहाँ तिनकुने आयौँ क्या, तिनकुनेदेखि यता लाग्नु छैन भाइ हो र?
अँ यता यता लेफ्ट। हजुर
यताबाट पनि जान्थ्यो होइन?
खोइ यता लेफ्टबाट त जान्छ जस्तो लाग्यो मलाई।
ल हामी चाहिँ यताबाट अब मलाई पनि यो बाटो थाहा छैन, त्यही पनि अब भाइलाई थाहा यो बाटो हो। यहाँ तिनकुने बाटो आएर तपाईँहरू उत्तर लाग्नुपर्छ, अलिकति उत्तर लागेर पूर्व लाग्नुपर्छ।
यहाँ पोलोटिङ छ जस्तो लाग्यो।
यो बाटो जान्छ र यो बाटो होइन त हामी उता
होइन यो बाटो।
अगाडिबाट जाउँ न। सो अब मेरो पनि मोबाइल स्विच अफ हुन लाग्यो, यहाँबाट जान्छ होला होइन?
अँ
अमा सिमसार। हामी चाहिँ अब यहाँ बहिनीको घर जाने बाटो छिरिसक्यौँ है। अब ए अस्ति हामी अस्ति अर्को बाटो आएको नि होइन?
यहाँ खाल्डो
सो अब बहिनी घर जाँदैछु। बहिनी घरमा छ कि छैन त्यो चाहिँ थाहा छैन। बर्खामा यार कसरी आवत जावत हुन्छ यो बाटोमा, त्यहाँ पुरा हिलो हुन्छ होला त यार
उहाँ पल्लो उता सिधै घरको बाटो होइन निस्किनु पर्छ तपाईँले।
हो
यहीँ राख्नुपर्ने हुन्छ
होइन? हामी अस्ति यताबाट खेतबाट निस्केको।
खोइ उताबाट निस्क्यो होला, उतैको बाटो।
सो साथीहरू हामी चाहिँ अब बहिनी घर आएको, अर्को बाटो निस्केछौँ, फेरि घुमेर सिधै बहिनी घर पुग्ने रहेछौँ। तर बहिनीको घरमा छ कि छैन यार। बर्खामा त लास्टै बिजोग हुन्छ यो बाटो यार। कहीँ कहीँ त बहिनीको भ्लगमा हेर्थेँ क्या,
अँ।
A few moments later.
अनि साथीहरू यहाँ अब बहिनीको घर आयौँ होइन हामी। अनि अब अङ्कल आन्टी हुनुहुन्थ्यो, अनि बज्यू हुनुहुन्थ्यो, बज्यूलाई भेट्यौँ, बज्यूसँग यसो तितो मिठो गफसप गऱ्यौँ। अनि त्यहाँ हाम्रो बहिनीको मोबाइल, हाम्रो बेबो बहिनीको मोबाइल चोरलाई समातेछ क्या राति। अनि यतै 1 बजे चोरलाई समातेर यहाँ ल्याएर फेरि धरान लगेको रहेछ है। फेरि चोर चाहिँ कहाँको भन्दाखेरि पाँच थरको रहेछ क्या। बिचरालाई यार कुट्दै लग्यो होला है त्यो चोरलाई, तर कुट्नु पनि पर्छ है त्यो चोरलाई चाहिँ, किनभने अब त्यत्रो दुःख गरेर किनेको मोबाइल होइन, A55 भनेको सानो रकमको हो। अनि अब बहिनी घरमा थिएन, अनि अङ्कल आन्टीसँग गफसप भयो। अनि अङ्कल आन्टीले राति चोर लिएर आएको थियो मोबाइल, कञ्चनको मोबाइल चोर्नेलाई लिएर आएको थियो ज्वाइँहरूले भन्नुहुँदै थियो। अब व्यवस्था भयो है भनेपछि अब सायद यो चोरको चाहिँ फेस रिभिल गर्नुपर्छ है बहिनी, अरू के होइन। यहाँ हाम्रो यहाँ पुरा हाम्रो जनताहरूले पुरा यहाँ पर्खाइमा छ चोरको, मोबाइल चोरको अनुहार के कस्तो छ हेर्नेमा हामी पर्खाइमा छौँ एकदम। अनि अब हुन्छ नि अब चोरको हालत के बनायो होला, राति 1 बजे यहाँ ल्याएर फेरि धरान लगेको रहेछ क्या चोरलाई। बिचरा चोरको हालत के भयो होला है। सो गाइस होइन, अब बहिनीसँग भेट, अब बहिनीको घर गयौँ। अब बहिनीको घरको चाहिँ हामीले भिडियो बनाउन पाएनौँ होइन। अनि अब सिम निकालेर चलाएको रहेछ चोरले चाहिँ। अब जस चोरलाई चाहिँ सजिलो सजिलो पक्रियो। अनि हाम्रो फेरि हाम्रो भाइरस ब्रदरको हातबाट कस्तो बुद्धि खायो होला चोरले। सो अब होइन, अब हामी भेटिनौँ जस्ट ठिकै भयो होइन। अब बहिनीलाई भेटिनौँ, अब बोजूलाई नै भेट्नु पायौँ हामी। खास त अब बोजूलाई पनि भेट्नु आएको, बहिनीलाई पनि भेटिन्छ भनेर। अब चोरको हालत के हो भयो होला अनि म पुरा यहाँ सोच्दैछु यार गाई म साथी हो। मोबाइल चोरलाई चाहिँ भेटेछ बहिनीहरूले। चोर चाहिँ 5 थरको रहेछ, मार्छ होला यार, कस्तो कुटो होला यार भाइरस ब्रदरले चोरलाई।
त्यो चोरलाई चाहिँ कहिले फेरि नचोर्ने गरी व्यवस्था हान्नुपर्छ होइन।
चोर पनि फेरि 5 थरको रहेछ चोर होइन। जसो अब जिन्दगीभर चोर्नुभन्दा अगाडि पनि होइन त्यहाँ बेउ बहिनीलाई 10 चोटि सम्झोस् क्या।
बात तो सही है।